धन्यवाद सञ्चालक कमरेड, कार्यक्रमका अध्यक्ष, कार्यक्रममा उपस्थित पार्टीका नेता कमरेड सुभाष कर्मचारीजी, पार्टीका सम्पूर्ण नेता साथीहरू, दिवंगत कमरेड इन्द्र गिरीका अर्धाङ्गिनी लगायत उहाँको सम्पूर्ण परिवारजन र यो शोकको घडीमा यो श्रद्धाञ्जली सभामा उपस्थित भएका हामी सबै आफन्तजन तथा उहाँप्रति सहानुभूति राख्ने सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, कमरेड इन्द्र गिरी अहिले हामीबाट बिचबाट घुमेर जानुभएको छ। उहाँको जीवन, भौतिक जीवन हाम्रो सामु छैन र उहाँका सवालमा, उहाँका बारेमा लामो समय सङ्गत गर्ने र उहाँको बारेमा जान्ने कमरेडहरूले, कमरेड सुभाष कर्मचारीले धेरै विषयहरू राख्नुभयो, कमरेड गोविन्दले पनि राख्नुभयो र सञ्चालक कमरेडले पनि केही विषयहरू राख्नुभएको छ। त्यस कारणले मैले मेरो लामो सङ्गत कमरेड इन्द्र गिरी र मेरो जीवनमा धेरै लामो सङ्गत छैन, त्यस कारणले मैले धेरै लामो कुराहरू उहाँको बारेमा राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा। दोस्रो कुरा, कमरेड इन्द्र गिरीका सवालमा सञ्चालक कमरेडले भन्नुभयो जस्तै उहाँको जीवनको एउटा झुम्को दिने कस्तो हुनुहुन्थ्यो, उहाँको सवालमा हामी सबैलाई एउटा झुम्को दिने खालको शब्द चित्रकै रूपमा प्रस्तुति चाहिँ कमरेड सुभाष कर्मचारी कमरेडसम्म आइपुग्दा भइसकेको छ। त्यस कारणले यतातिर धेरै दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन। हामी सबैले बुझेरै पनि हामीलाई कतिपय कुराहरू पचाउनको लागि गाह्रो हुन्छ। हामी सबैले राखे जस्तै मृत्यु हामी सबैको अवश्यम्भावी छ, तर जुन दिन हाम्रो मृत्यु हुन्छ, कसैको हुन्छ, बाँचेकाहरूलाई पीडा हुन्छ, बाँचेकाहरूलाई दुःख हुन्छ, दर्द हुन्छ। त्यस कारणले त्यो एउटा पीडामा, त्यो एउटा शोकमा हामी सबै नै छौँ। हाम्रो परिवारजनहरू हुनुहुन्छ, हामी सबै इष्टमित्रहरू छौँ, हाम्रो पार्टी पङ्क्ति छ, विद्यालय परिवार छ, सामाजिक क्षेत्र जहाँ जहाँ उहाँको चाहिँ आफ्नो भूमिका उहाँले निर्वाह गरेर आउनुभएको छ, सबै क्षेत्र चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामी शोकाकुल छौँ र उहाँलाई सम्झिराखेका छौँ। र कमरेडहरूले राख्नुभए जस्तै मृत्यु सबैको अवश्यम्भावी छ, तर सबैको मृत्युको बोझ एउटै हुँदैन। त्यस कारणले हामी सबैले अहिले भनिन्छ मृत्युपछि हामी मान्छेहरूका बारेमा मूल्याङ्कन गर्ने गर्छौँ, यो सर्वथा जायज कुरा हो। मृत्युपछि नै मान्छेको मूल्याङ्कन हुन्छ। मान्छेले आफ्नो जीवनमा के कमायो, के गुमायो भन्ने कुराको चाहिँ मूल्याङ्कन हुने नै मृत्युपछि बढी हुने गर्छ। त्यस कारणले मान्छेले भनिन्छ, मानिसले जीवनमा कमाउने भनेको आफूलाई दुःख पर्दा, आफ्नो जीवन गुम्दाखेरि मलामी कमाउने हो, शोकको घडीमा समवेदना व्यक्त गर्ने मान्छे कमाउने हो र जीवन, भौतिक जीवन व्यतीत भएर गए पनि, बितेर गए पनि सदा सदा सम्झिरहने मान्छे कमाउने हो। त्यस कारणले त्यो अर्थबाट हेर्दाखेरि कमरेड इन्द्र गिरीले एउटा सफल जीवन व्यतीत गरेर जानुभयो। मलाई लाग्छ उहाँ आफ्नो जीवनमा सफलता प्राप्त गरेर जानुभयो। जहाँ जहाँ सङ्गत गर्नुभयो, जो जोसँग भेट्नुभयो, जहाँ जहाँ जिम्मेवारी लिनुभयो, ती सबै ठाउँमा एउटा स्मरण दिएर जानुभयो र हामी कसैले जिन्दगीभरि बिर्सन नपाउने गरी एउटा त्यस्तो चाहिँ संजोग हामीलाई दिएर जानुभयो। जसरी उहाँले मृत्युवरण गर्नुभयो यो सामान्य कुरा होइन। मैले छोटो सङ्गत उहाँलाई छोटो समय चिन्दाखेरि, कमरेडहरूबाट उहाँका कुराहरू सुन्दाखेरि र विगतमा पनि पार्टीमा विभिन्न जिम्मेवारीहरूका सवालमा छलफल गर्दै गर्दाखेरि मेरो दिमागमा उहाँले चाहिँ मृत्युवरण गर्दासम्मको बनेको मेरो दिमागमा उहाँको सवालमा चित्र के हो भने एउटा जिउँदो मान्छे जो आफ्नो अगाडि मृत्यु आइसकेको छ र मृत्युले आफूलाई पछार्दासम्म पनि आफू नहार्ने मान्छे, र त्यो दर्दलाई भित्रै जित्न सक्ने मान्छे र आफ्नो कर्तव्य आफूभित्र जतिसुकै कष्ट आइपर्दाखेरि पनि आफ्नो कर्तव्य नभुल्ने मान्छे। हामी सक्दैनौँ होला जस्तो मलाई लाग्छ। यदि म त्यहीँ नै थिएँ भने त्यो दर्द, त्यो पीडाको बिचमा त्यो कार्यक्रम म नजान पनि सक्थेँ होला, म अरू केही गर्छु भन्न पनि सक्थेँ होला, तर उहाँले त्यो कुनै सङ्केत हामीलाई देखाउनु भएन। केही भए पनि आफूलाई सबै कुरालाई स्वाभाविक ठान्नुभयो। पक्कै पनि उहाँभित्र गाह्रो थियो होला, कठिनाइ थियो होला। त्यत्तिकै त्यसरी बितेर जाने मान्छे केही घन्टा अगाडि, केही मिनट अगाडि पक्कै पनि शिथिलता शरीरमा आएको हुन्थ्यो होला। त्यो सबै कुरालाई विजय प्राप्त गर्ने सक्ने साहस चाहिँ सबैमा हुँदैन। त्यस कारणले त्यस्तो एउटा साहस, त्यस्तो एउटा धैर्यता, त्यस्तो सहनशीलता, त्यस्तो जिम्मेवारी बोध रहेछ भन्ने कुरा चाहिँ मैले निष्कर्ष निकालेको छु, मूल्याङ्कन गरेको छु। र एउटा संजोग मैले अघि नै भने, एउटा राष्ट्रिय स्तरको भव्य कार्यक्रम, राष्ट्रको सम्माननीय व्यक्तित्वको उपस्थितिमा उहाँलाई स्वागत गर्ने एउटा विद्यालयको जस्तो महत्त्वपूर्ण कार्यक्रम।
सम्पन्न गर्ने, आफ्नो जिम्मेवारी सम्पन्न गर्ने र त्यसको केही समयपछि, केही घन्टापछि दुनियाँलाई नै चकित पार्दै हिजोको स्वागत गर्दै गरेको मान्छे, हिजो उभिएर दौरा सुरुवाल लगाएर भव्य कार्यक्रममा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै गरेको मान्छे आज हिँड्दा हिँड्दै बोल्दा बोल्दै आफ्नो जीवन चाहिँ समाप्त भएर अगाडि गयो रे भन्दाखेरि हामी सबै चकित भएका छौँ, दुनियाँ चकित भएको छ। त्यो कार्यक्रममा आउने पनि, त्यो कार्यक्रममा नआउने पनि, अघि सुभाष कमरेडले राख्नुभयो जस्तै उहाँलाई चिन्ने, उहाँको सङ्गतमा भएका सबैले एउटा चाहिँ यो आश्चर्यजनक उहाँको मृत्युवरणले र उहाँले निर्वाह गर्नुभएको भूमिकाले उहाँलाई मलाई लाग्छ हामीले भन्दा पनि उहाँको आफ्नै कर्मले आफूलाई अजर अमर बनाएर उहाँ जानुभएको छ। कसैले, मैले अघि पनि भने, कसैले चाहेर पनि बिर्सन नसक्ने गरेर जानुभएको छ र त्यस्तो योगदान गरेर जानुभएको छ जहाँ हामीले खोट लगाउने, दोषारोपण गर्ने कुनै ठाउँ छैन। जान त हामी सबै जान्छौँ, हामी सबैको अनिश्चय छ जिन्दगी, हामी सबैको जिन्दगी अनिश्चय नै छ, को कति बेला जान्छौँ कसैलाई थाहा नै हुँदैन। त्यस कारणले यसलाई हामीले अब स्वीकार्नु पचाउनुको विकल्प हामीसँग छैन र मलाई लाग्छ परिवारजनले त्यही अनुसार उहाँहरूले बुझ्नुभएको छ, पीडालाई पचाउनु भएको छ, आफ्नो जिम्मेवारी बुझ्नुभएको छ र समाजले उहाँहरूलाई जसरी अहिले समवेदना दिइराखेको छ, पार्टीले जसरी समवेदना दिइराखेको छ, विद्यालय परिवार लगायत सङ्घ संस्था हामी सबैले दिइराखेका छौँ। त्यो नै यो परिवारको एउटा साथ हो, एउटा शक्ति हो, एउटा माया हो। उहाँ बितेर गए पनि उहाँहरूले प्राप्त गर्ने माया भनेको यही नै हो। यसैमा हामीले चित्त बुझाएर हामी सबै सँगै छौँ भन्ने एउटा भावनाका साथ अगाडि जानुपर्छ। म यही कुरा राख्न चाहन्छु र पुनः कमरेडले नै राख्न सकिसक्नु भएको छ। पार्टीको तर्फबाट, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हामी सधैँ परिवारको साथमा रहने, उहाँका चाहिँ उहाँले जुन जुन कर्तव्यहरू पुरा गर्दै हिँड्नुहुन्थ्यो त्यो उत्तराधिकार हामीले लिने र त्यो कर्मलाई पुरा गरेर जाने बाटोमा हामी विचलित हुने छैनौँ र अरू हामी सबै एकताबद्ध भएर अगाडि जानेछौँ। पीडामा हामी सँगै साथ रहनेछौँ, फेरि पनि दुःख सुखका दिनमा हामी साथै रहनेछौँ भन्ने प्रतिबद्धतासहित उहाँप्रति पुनः श्रद्धाञ्जली र शोकाकुल परिवारजनहरूप्रति पुनः समवेदना व्यक्त गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।